नमस्कार, आज हामी चाहिँ एसए युजरबाट कर्मचारीहरू कसरी थप गर्ने भन्नेतिर गइरहेका छौँ। त्यसको लागि सबभन्दा पहिले प्रणाली व्यवस्थापनमा जानुहोस्। त्यसमा कर्मचारी सम्बन्धी विवरण र यहाँनिर कर्मचारी सम्बन्धी विवरण गरेपछि अहिलेसम्म कर्मचारीको लिस्ट यहाँ देख्न सकिन्छ। यसमा एड रेकर्ड गरेर नयाँ कर्मचारी थप्न सकिन्छ। कर्मचारीको विवरण थप्दा शाखा महाशाखा भयो, शाखा भयो, शाखा महाशाखा श्रेणी, जस्तो श्रेणी छैठौँ तह पद जसवानी। अब यो श्रेणीहरू महाशाखा शाखा थप्नको लागि चाहिँ ओए युजरबाट थप गर्नुपर्छ। त्यसको लागि हामी छुट्टै भिडियो तयार गर्नेछौँ। भनेदेखि अहिलेलाई चाहिँ हामीले छैटौँ तह जसवानी, स्थायी कर्मचारी, प्यान नम्बर, नयाँ थप्ने कर्मचारीको प्यान नम्बर टाइप गर्नुपर्छ। प्यान नम्बर जस्तो 10, मसँग भएको मेरो प्यान नम्बर टाइप गर्न गइरहेको छु। अब यहाँ राखिसकेपछि यहाँ क्लिक गर्दाखेरि हाम्रो प्यान नम्बर नाम देखा पर्दछ। इङ्ग्लिस नाम राख्नुहोस्, कर्मचारीको सङ्केत नम्बर राख्नुहोस्, अनि इमेल एड्रेस राख्नुहोस्, मोबाइल नम्बर, यो प्यान नम्बरमा रजिस्टर भएको मोबाइल देखिन्छ। यदि यो मोबाइल परिवर्तन गर्नु परेमा हजुरले यहीँबाट परिवर्तन गर्न सक्नुहुन्छ। ध्यान दिनुपर्ने कुरा चाहिँ युजर आइडी बनाउँदाखेरि यही मोबाइलमा युजर नेम र पासवर्ड जाने हुँदाखेरि ध्यानपूर्वक मोबाइल नम्बर टाइप गर्नुपर्छ। ठेगाना र प्रयोगकर्ता बनाउने हो यो गर्ने बित्तिकै हाम्रो प्रयोगकर्तालाई के भूमिका दिने त भन्दाखेरि स्वीकृत दिने हो भने स्वीकृत गर्नु पर्यो, एप्रुभ स्टोर किपर दिने हो भने स्टोर किपर गर्नु पर्यो। अहिले चाहिँ हामीले स्टोर किपर बनायौँ, नियमित अवस्था सक्रिय। यसरी सेभ बटन गरिसकेपछि नयाँ युजर आइडी तयार हुन्छ। यदि पहिले नै भएको कर्मचारीलाई हामीले स्टोर किपरको भूमिका अथवा भूमिका परिवर्तन गर्न नि सक्छौँ। त्यसको परिवर्तन गर्नको लागि चाहिँ एडिट बटनमा थिचेर अब अहिले स्टोर किपर दिएको छ हामीले भनेदेखि उहाँलाई हामीले स्वीकृतकर्ता बनाउन पनि सकियो अथवा उहाँको चाहिँ अब कर्मचारी प्रयोगकर्ता मात्रैमा पनि परिवर्तन गर्न सकियो। Thank you.